बाहुनी नै लिएर आएको छु नि।
ए हो, अब बाहुनी, अब ऊ मन पर्न छोड, दलितकी छोरी मन पर्न छोड।
अनि हजुर किन ल्याउने बेकार दलितको छोरी? दलित दलितलाई यसै छन्,
पाउनु त अरू पनि पाउँथे होला, अब भाग्यमा भएको कुरा जसरी पनि हुँदो रहेछ। अब हुने कुरा टारेर पनि नटर्दो रहेछ। अब आफ्नै कास्टमा गएको भए पनि यस्तो दुःख झेल्न पर्ने थिएन, फ्यामिलीको सपोर्ट हुन्थ्यो भन्ने लाग्छ।
त्यही छोड भन्दै गर्छ। त्यहाँबाट यसको कुरा कति सुन्ने, अनि पिट्दै छोड भन्दै गर्छ भने पिट्ने त हो नि।
पिट्नु हुँदैन।
तिनचोटि पिट्छ अनि छोड भन्छ, फेरि तिनचोटि पिट्छ, फेरि छोड भन्छ।
अनि चारचोटिमा कसले हान्छ त?
अन्त म हान्छु नि,
चारचोटिमा कसले हान्छ? ए तिनचोटि उहाँले पिटेपछि चारचोटि चाहिँ तपाईँले हान्नुहुन्छ।
अनि के गर्ने? अनि बोले बोली गर्छ एकचोटिलाई, तिनचोटि हान्ने।
तपाईँ बोल्नुहुन्न,
म बोल्दैन, मलाई चाहिँदैन चाहिँदैन। अनि बोले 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 जतिखेर नि बोले भनेको सुन्दै सुन्दिनँ।
ज्ञानी हुनुहुन्छ। मलाई नबाध भन्नुहुन्न तपाईँले। तपाईँ हिँडिरहनुहुन्छ अरे नि त।
अब बोलेपछि हिँड्न त पऱ्यो, कराएको कराइ गरेपछि सुन्नै सकिन्न।
ए त्यो बुढीको किचकिच सुन्न नसकेर।
न निद्रा लागेको बेला सुत्न पाइन्छ, न कचकच सुन्न पाइन्छ।
अनि तपाईँलाई हस्पिटल चाहिँ किन लगे यहाँ अन्त? यत्रो डकुमेन्ट रहेछ, यो के हो?
यो त डकुमेन्ट त थुप्रा छन्, उसका होलान्, मेरै होलान्।
कसको हो यो? तपाईँकै हो?
यो दुईचोटि जाने पनि आउँछन् यति त, दुईचोटि जाने पनि आउँछन्।
हजुर। अनि खाइदिनुहुन्छ डकुमेन्टहरू सबै?
एमआरआईको रिपोर्ट त पुरै चपाएर खाइदिएर आधा मात्रै छ।
खाने हो, एकैचोटि आउँछन् यति उता उसबाट
तपाईँ खाना खाने भन्दा पनि धेरै डकुमेन्ट खानुहुन्छ हो?
डकुमेन्ट खाने होइन, अब उता लिएर आएको यसमा दिन्छ नि त। यति सामान उसले राखे, यति सामान तिमीहरूलाई देखाउन दिएको भन्नु।
ए त्यसो भनेर दिन्छ। डक्टरसँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन?
हुन्छ, मेरो कुरा हुन्छ नि।
के भन्छन् डक्टरले तपाईँलाई?
अब यति सामान धेरै छ खाने गर्नेको, अब धेरै दिनसम्म पाउँछ यो। यहीँबाट त्यो सामान पाएको पाइ छोडिदिने कुरो भएन। अब जित गरेको बेलामा जस्तो सामान आउने हो त्यस्तो त निकाल्नु पऱ्यो भन्छ क्या।
घरिघरि के भन्नुहुन्छ होइन, बुझिँदैन उहाँको भाषा।
के घरिघरि के हो, एकछिनमै राम्रो कुरा गर्नु भने एकछिनमै एकातिर एकातिर बोल्न सुरु गर्नुहुन्छ, त्यस्तै हो। खै
तै कहाँ भेट भएको थियो दिदीसँग, याद छ?
उहीँ पढ्न गएका बेला याद भयो।
क्याम्पस पढ्न जाने बेला? पहिले त राम्री हुनुहुन्थ्यो होला, अहिले कति लाग्छ राम्री?
पहिला त यहीँ एकचोटि भेटाएको पनि हुँ, एकचोटि होइन दुईचोटि भेटाएको होइन हाम्रो गाउँमा।
तपाईँको गाउँमा त मलाई बेटा
किरा खोज्न भनेर आइथिएँ।
के खोज्न?
किरा खोज्नु त्यो ऊ भन्दैन उसको
केटा
केटा खोज्न आएको?
नाइ, त्यो उसलाई यो पाउँछ नि के हामीले ऊ भन्छौँ, के भन्छ,
गङ्गटो
गङ्गटो?
के गङ्गट भन्ने, घुगी भन्ने के हो,
गुङ्गी?
माछा,
माछा? के किरा?
माछा होइन, किरा होइन क्या त्यो खाने, ऊ खान्छौँ हामीले।
पा पा
भात खान्छौँ नि,
पा के पा भ्याकुता।
भ्यागुता? भ्यागुता खोज्न आउनुभयो उहाँ?
भेगु त होइन,
के त नि किरा भने के हो र?
किरा भन्ने त्यो अलि ठुलो ठुलो कराई भन्छ नि,
तपाईँलाई खोज्न आउनु भएको थियो रे। ए के हो त?
ए अँ कराई, कराईमा भ्यागुता पकाएको।
कराईमा भेगु त होइन, कराईलाई चाहिँ पकाएको नि, भात खान्छन् नि।
ए अँ,
अँ भात खाने।
त्यो भएको जान्छ अनि
अनि तपाईँलाई मन पर्यो किरा खोज्ने मान्छे?
मनपर्छ नि त्यो भात खानेलाई त्यही मनपर्छ नि।
ए होइन होइन, उहाँ चाहिँ मन परेको परेन गायिकाज्यू।
त्योलाई पनि भात जस्तो बनाउँछु भने उसलाई नि मन परेर लभै पारेको नि।
के भनेर फकाउनु भयो?
अब मेरो तँलाई मैले अब लभ भन्दा नि तँलाई श्रेष्ठ पारेर तँलाई लभ पारेको बस्ने व्यवस्था छ नै भनेर म बस्छु नि, किन बस्दिनँ त भन्थेँ।
अँ
त्यो भित्रभित्र बस्दिनँ नि म, किन बस्छु भनेर भनिहालेँ।
भित्र बाहिर मुखले ठिक्क पारे पनि भित्र चाहिँ तँसित किन बस्छु भन्ने।
नबसे पनि मलाई के भयो र, मेरो त के बिग्रियो र, अर्की किन अनि ल्याइसकेँ।
अर्की ल्याउनुहुन्छ? ल्याइसक्नुभयो?
कसलाई
कसलाई ल्याउनु भयो?
अनि केटी लिएर आउनु र मैले बाहुनी नै लिएर आएको छु नि।
केटी?
ए हो,
हो र।
अनि
अब बाहुनी, अब ऊ मन पर्न छोड, दलितकी छोरी मन पर्न छोड।
हजुर किन ल्याउने बेकार दलितको छोरी? दलित दलितलाई यसै छन्।
दलितलाई दलित नै छन्।
अनि बाहुनै लिएर आएँ।
तपाईँले चाहिँ बाहुन ल्याउनु भयो, के थरी ल्याउनु भयो केटी?
बाहुन अहिले के थरी लिएर आएको पनि
ल्याउने मान्छेलाई थाहा होला, मलाई के थाहा त।
तिनीहरूको खै के थरी हो, बाहुनै हो।
बाहुनै हो। अब चाहिँ घरजम गर्ने हो उसँग? अनि यतातिर पनि अघि श्रीमती हो, दुईटा छोराछोरी छन् भने होइन र?
उसँगको घरजम भइसक्यो। यससित के मतलब भयो? दुईवटा छोराछोरी यसका हुन् मेरा हुन्, यसले पिट्ची बजाउँछ
तपाईँले पिट्यो, उसले बचाउनुहुन्छ।
बचाउँछ नि। अब कि म ल बाले पिटेर मैले दुःख पाएँ भन्दै आओस् मैले उ गरिदिन्छु कि मसँगै बस्नु पऱ्यो डेली भएर।
अर्की बिहे गर्छु भन्नुहुन्छ त के अर्की ल्याइसक्यो भन्छ, ल्याएको हो र
कसले
प्रकाश दाइले?
त्यो दिमागले के भन्छ अब।
दुइटै बिहा गरिदिने हो।
सपनामा गर्नुभएको थियो क्या? अनि साङ्लोले बाँधेको मान्छेसँग को आउँछ दाइ?
हाम्रो साङ्लोले बाँध्ने बाँध्दैनन्, पहिले सूचना गराउने त्यसपछि ल्याउने हो नि।
के के भन्नुहुन्छ कहिलेकाहीँ है तपाईँलाई?
पहिले झन् बाटो बनाएर त्यसपछि बिरिया बनाएको।
यो दिदी एउटा कुरा के, यो केटा मान्छेहरूलाई स्याहार्ने नारीहरू चाहिँ एकदम भइराखेको हामीले देखिरहेको हुन्छौँ कि कतिजना हुनुहुन्छ कि आफ्नो श्रीमान सम्हालेर राख्ने, तर श्रीमानको ठाउँमा श्रीमती यसरी बिरामी परिदिएको भए श्रीमानले ल नि त भनेर स्याहारेर बस्थ्यो होला त, त्यो तपाईँले फिल गर्नुहुन्छ
खोइ अब सबै एउटै हुन्छ नि त भन्न सकिन्न सक्न त।
हाम्रो समाजमा देखिएका पात्रहरूमा?
प्रायः जसो त्यस्तो सम्हालेर बसेको चाहिँ खासै देखेको छैन छन त।
यदि अब तपाईँको ठाउँमा दाइ, दाईको ठाउँमा तपाईँ भएको भए दाइले हेर्नुहुन्थ्यो जस्तो लाग्छ?
खै अब
दाइलाई हेर्नुभयो?
दाइलाई यसले हेरिदिने अनि कसले दाइले हेर्छ त?
हेर्नुहुन्न उहाँले?
मैले के हेर्ने?
हेर्नु भएको छैन? कसले भात पकाएर दिन्छ? कान्छीले?
यसलाई भात पकाएर आफै पकाउँछ खान्छ, हामीलाई भात पकाएर दियो बाबु।
दिदी गीतै सुनौँ जस्तो लाग्यो, दाइले पनि गीत गाउनुहुन्छ, यति मिठो स्वर छ दिदीको कि होइन। गीत अर्को आउने तयारीमा पनि छ, तपाईँ पनि प्रतीक्षा गर्नुहोला, नयाँ गीतको पर्खाइमा हुनुहुन्छ भने। अब आर्थिक कुराले नै रोकिया होला जस्तो लाग्छ मलाई।
खै अब त्यो चाहिँ थाहा भएन। एउटा लोकगीत गाउँछु। कुहुको कोइलीको भाका, कोइलीको भाका, ओराट लाग्छ ओराठेलो मन पाखा, कोइली चरी नरौन।
हेर्नु हो क्या,
तिमी भन्दा मै छाउने
यता बसेपछि देखिन्न त्यता।
बैरागी, मलाई साथी बनाउन।
यदि के कुराले तपाईँलाई एकदम रिग्रेट लाग्छ हुन्छ नि, यो कुरा के कुराले चाहिँ पछुतो लाग्छ, के कुरामा चाहिँ खुसी लाग्छ जिन्दगीमा हुन्छ नि, यो कुराले चाहिँ मलाई साह्रै पिरल्यो,
अब खुसी त त्यस्तो खुसी त छैन, अब खुसी के हो त महसुस पनि गर्न सकिनँ अब जिन्दगीमा।
केही कुराले पनि
अब पछुतो चाहिँ अब हुन्छ, पछुतोहरू पनि धेरै। अब सायद अब आफ्नै कास्टमा गएको भए पनि यस्तो दुःख झेल्न पर्ने थिएन, फ्यामिलीको सपोर्ट हुन्थ्यो भन्ने लाग्छ। अब अहिले अब इन्टरकास्ट बिहे गरियो, कसैको साथ सपोर्ट छैन, जे गरे एक्लै आफैले गर्नुपर्छ। अब बिरामी पनि जहाँ गयो अब सँगै लिएर हिँड्ने, अब रेखदेखको लागि पनि कोही छैन। त्यो चाहिँ एकदम दुःख लाग्छ। त्यही नै अब खुसी चाहिँ त्यस्तो खुसी अब सायद सिद्धियो कि जस्तो लाग्छ खुसी भन्ने चिज त।
केही छैन खुसी।
अब खुसी दिनेकै हालत त्यस्तो छ, अब अरूबाट त के आशा गर्ने हो र।
पीडा चाहिँ तपाईँलाई पछुतो चाहिँ बिहे इन्टरकास्ट गरेको हुनाले पछुतो लागेको।
हजुर, त्यही नै भनौँ। अब सायद भाग्यमै यस्तै थियो होला, अब पाउनु त अरू पनि पाउँथ्यो होला, अब भाग्यमा भएको कुरा जसरी पनि हुँदो रहेछ, अब हुने कुरा टारेर पनि नटर्दो रहेछ।
कहिलेकाहीँ कस्तो हुन्छ नि, अब छोराछोरी नभएको भए, श्रीमानको यो अवस्था नभएको भए भन्ने लाग्छ, जिन्दगीमा अर्कै मोड लिन्थ्यो होला भन्ने टाइपको। दाइलाई यति मात्रै नभइदिएको भए मात्रै, इन्टरकास्टले मात्रै केही म्याटर गर्दैन थियो होला, किनकि धेरैजना हुन्छ नि अन्तर्जातीय विवाह गर्ने त
हुन्छ हुन त, अब नभइदिएको भए केही हुन्थ्यो, अब मोड त लिन्थ्यो होला, केही न केही त गरिन्थ्यो होला, अगाडि बढिन्थ्यो, अब मेरो बच्चाहरू साथमै हुन्थ्यो होला।
हुन्थ्यो है। बच्चाको कारणले पनि धेरै कदमहरू चाल्नलाई गाह्रो हुन्छ।
एकदम
कहिलेकाहीँ जाउँ विदेश जाउँ अथवा कतैतिर केही गरौँ, अब लाइभ दोहोरी अथवा गीत रेकर्ड गरेर कहिलेकाहीँ पैसै हुँदैन होला, सधैँ काम आइरहँदैन हातमा।
नै। अब पहिला पहिला त सुरु सुरुमा भ्याइ नभ्याइ जस्तै नै थियो, आजकल चाहिँ अलि ठप्प जस्तै नै छ अब त्यही काम गरेर।
अहिले चाहिँ कसरी गुजरात चलाइरहनु भएको छ?
अहिले चाहिँ त्यही कामकै भरमा चलाइरहेको काम।
काम रेगुलर गइरहनु भएको, जाँदाखेरि बाँधेरै जाने हो साङ्लाले
हजुर हजुर, बाँधेर जान्छु।
भन्नुहुन्छ। अब त्यतिखेर खाना दिसा पिसाब के हुन्छ साङ्लाले बाँध्दाखेरि?
अब बाँध्दाखेरि अब आउँदा बिस्तारै पिसाब गरिदिएर बसिरहनुहुन्छ, अब के गर्नु, अब कराउन पनि भएन। अब साँझ अब 7 बजे छोडेर जानुपर्छ, हामी त्यो बिचमा कतिपटक जानुपर्छ बाथरुम गइन्छ। अब लाग्दो पनि अब खुल्ला छोडिदिउँ पनि कसरी छोडिदिउँ, अब होस छैन। अब बाँधेर जाने अवस्था त्यस्तै नै छ अवस्था, बाँधेरै जानुपर्ने। अलिकति होस भइदिए अब टोयलेट आफै जान सक्ने, गएर फर्केर आउन सक्ने अवस्था भइदिएको भए त बाँधेर हिँड्न पनि पर्ने थिएन होला। अब खुल्लै छोडिदिएर जान्थेँ। अलिकति होस भइदिएको भए आफै पनि म काममै लिएर भए पनि जान्थेँ। अब होस भइदिएपछि त एक ठाउँ बसिराख्नुहुन्थ्यो, अब आफ्नो काम भइरहन्थ्यो। अब होस छैन, अब एक सेकेन्ड होइन बस्ने, काममा लिएर जान पनि कुदेको कुदै गर्नुहुन्छ।
त्यति भाँडा पर्छ।
अर्का काममा गएपछि अब बिरामीकै पछि लागेर हिँड्ने कुरा आएन। त्यस्तै छ समस्या, अब के गर्ने।
के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्न चाहने कतिजना हुनुहुन्छ होला, कतिजनालाई चाहिँ तपाईँ फेक जस्तो पनि लागिरह होला होइन, यस्तो हेर्दाखेरि जवाब फ्याट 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 फर्काइरहनुहुन्छ प्रकाश दाइले,
के अब उहाँहरूको कुरा सुन्दाखेरि त अब प्रायः जसो कसैले त अब ठग हो यो मान्छे यस्तो ह्यान त्यान पनि भनेर कमेन्ट पनि कति देखिरहेको छु मैले। अब कुरा गराइअनुसार अब कहिलेकाहीँ अब त्यस्तै अब विश्वासै नलाग्ने जवाफ पनि अब दिने, अब त म आफै पनि कन्फ्युज हुन्छु, यो मान्छे बिरामी हो कि कस्तो के हो भनेर। अब सोचाइमा पार्न बाध्य पार्नुहुन्छ। अब त्यही।
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई? कतिजना तपाईँको अवस्था देखेर अथवा दाइको अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ होला,
सर्वप्रथम त अब मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो आदरणीय दाजुहरू प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाई अनि सुभाष गेवाली दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन ठाउँमा छु उहाँहरूकै कारणले अब यहाँसम्म बाटो देखाइदिनु भयो, यो ठाउँसम्म ल्याइदिनु भयो, सबैको अगाडि एउटा अब सबैको माझ चिनाइदिन सफल हुनुभयो र धेरै धेरै अनि सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँहरूले गर्दा नै आज यो ठाउँमा छु। यत्तिको सायद आजसम्म त्यत्तिको सहयोग नभइदिएको भए के हुन्थ्यो मेरो जिन्दगी, कुन ठाउँ के गरिरहेको हुन्थ्यो त्यो पनि थाहा थिएन। जिउने एउटा वातावरण मिलाइदिनु चाहिँ हजुरहरूले नै मिलाइदिनु भएको मलाई। आज केही गर्न सक्ने आँट आउँछ हजुरहरूकै साथ सपोर्टको कारणले। र यदि कोही अब सहयोग गर्न इच्छुक हुनुहुन्छ भने अब हजुरहरूलाई सम्पर्क गरे पनि भयो।
तपाईँको नम्बर राखिदिनेछौँ हामी।
मेरो नम्बर 9762419692, यो नम्बरमा कन्ट्याक्ट गरेर पनि मलाई हेल्प गर्न सक्नुहुन्छ। अनि सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु।
हस्, हामी चाँडै प्रकाश दाइ निको भएको देख्न पाऊँ। धेरै धेरै शुभकामना।